यस निकायको ध्येय तथा दीर्घकालीन सोचबारे जनसमुदायमा सन्देश। 1. अध्यागमन नियमन र पर्यटन प्रवर्धन बीच कुशल संयोजन, सूचना प्रविधियुक्त अत्युत्तम व्यवस्थापनमा पारदर्शी र व्यावसायिक अध्यागमन। 2. अध्यागमन नियमन प्रक्रियाद्वारा राज्यको सुरक्षा प्रणालीलाई सहयोग पुर्याउने। 3. सेन्टर अफ एक्सेलेन्सका रूपमा व्यवस्थापनलाई स्थापित गरी निष्पक्ष र प्रभावकारी रूपमा सेवा प्रवाह गर्ने। 4. सेवाग्राहीलाई उच्चतम सन्तुष्टि प्रत्याभूति गर्न पारदर्शी र प्रभावकारी पद्धति स्थापनाका साथै कागजविहीन अध्यागमन निर्माण गर्ने। 5. विभागीय मूल्य, प्रतिबद्धता, निष्पक्षता, पारदर्शिता, इमान्दारिता, जवाफदेहिता, विनम्रता। अध्यागमन कार्यालय बेलहिया भैरहवाको जनहितमा जारी सन्देश।
Yeah, they treat us well, I guess. And yeah, I don't really feel like that much pressures. I have saw like some news about Nepal, and I think the Nepals have like beautiful like cultures and sceneries, I guess. And I'm also here for like reason of touristing, like how do you spell it? Yeah. So yeah, I don't really know.
राम्रै छ, आउनु जानु खानु सबै बुझेको छ सबैले। भने मैले भनी बताउँछु नि उनीहरूलाई, अब के भयो, कहाँ पुग्यो, के खाने भनेर नि। अब बजार गर्दा पनि पछि लागेर अब गएर।
Yeah, every time I come in, or everything okay, no problem.
अहिलेसम्म त म हुँदासम्म त अहिलेसम्म म अहिले जब 3 महिना भइसक्यो, अहिलेसम्म त्यस्तो खासै समस्या त आएको छैन। तर समस्या के हुन्छ भने हामीले हेर्नुपर्ने कस्तो भने इन्डियादेखि आउनु लाग्नुभयो भने उहाँहरूको इमिग्रेसनमा अराइभल भएको छ कि छैन सबैभन्दा प्रथम हामी त्यो हेर्छौँ। त्यसपछि हामी यहाँ आएर उहाँलाई यहाँ रजिस्टरमा सबै नोट राख्छौँ उहाँको। त्यसपछि यहाँ हामीले बुझाएर उहाँलाई सबै कुन ठाउँ जान लाग्नु भएको, के को लागि जान लाग्नु भएको, के समस्या पर्छ भने हामी अफिसको नम्बर दिन्छौँ उहाँलाई। तपाईँले कुनै पनि समस्या पऱ्यो, कुनै पनि तपाईँलाई केही पनि भयो अथवा अटोले अथवा होटलले तपाईँलाई ठग्यो अनि केही पनि समस्या, त्यो समस्या भएपछि हामी आफ्नो अफिसको नम्बर दिएर उहाँलाई पठाउँछौँ। त्यसपछि हामी इमिग्रेसनमा उहाँसँग पठाइदिन्छ, उहाँलाई भिजा दिएर उहाँलाई अहिले बढी कहाँदेखि आउनु भन्नुभयो? अहिले बढी जस्तै चाहिँ श्रीलङ्कादेखि आउनुभएको, सबैभन्दा बढी चाहिँ श्रीलङ्कादेखि आउनुभएको होइन। त्यसपछि म्यानमारदेखि आउनुहुन्छ, कुनै मलेसियादेखि आउनुहुन्छ, साउथ कोरियादेखि आउनुहुन्छ, सबभन्दा बढी चाहिँ श्रीलङ्कादेखि आउनुहुन्छ। कि श्रीलङ्कादेखि कि लुम्बिनी जानुहुन्छ प्रायः जस्तो। सर्वप्रथम उहाँदेखि आउनुभयो भने त हामी उहाँलाई पुरै इन्फर्मेसन दिएर पठाउँछौँ होइन। जस्तै कि अब कुन ठाउँ जानु लाग्नु भएको छ, जस्तो लुम्बिनी जानु लाग्नु भएको छ, लुम्बिनीको बारेमा सबै बुझाएर पठाउँछौँ। प्लस हामीले अफिसको नम्बर दिएर अथवा हाम्रो नम्बर दिएर सरको नम्बर सबै सरको हाम्रो बुटोलमा नै हेड अफिस छ सर, उहाँहरूको नम्बर दिएर कुनै पनि समस्या आयो
उहाँहरूलाई अनलाइनबाट पनि तपाईँले सबै हेर्न सक्नुहुन्छ भनेर पनि त्यो पनि
हजुर अनलाइनबाट हेर्न भन्दा नि उहाँलाई चाहिँ प्रायः जस्तो विदेशीहरूसँग चाहिँ वाट्सएप नम्बर हुन्छ सर, नेपालको सिम हुँदैन, कुन चाहिँ सिम अब एक दिनको लागि दुई दिनको लागि आउनु सायद मेरो है 100% सर त भन्नु छैन, उहाँसँग सिम हुन्छ कि हुँदैन, अभाइलेबल हुन्छ कि हुँदैन।
बुझ्न सक्नु।
तर उहाँहरू प्रायः जस्तो हामीले उहाँको नम्बर दिनुहोस् भन्दाखेरि उहाँको वाट्सएप नम्बर राख्छौँ हामी। वाट्सएप नम्बर राखेपछि उहाँको वाट्सएप नम्बरमा हामी कन्ट्याक्ट गर्न खोज्छौँ सर, कन्ट्याक्ट गर्छौँ। अनि उहाँहरूले अहिले हामीले वाट्सएप नम्बर पनि दिएको छैन अफिसको, उहाँहरूले कुनै पनि समस्या भयो भने हामीले वाट्सएपमा कल गर्नु होला अथवा हामीले पर्सनल नम्बरमा कल गर्नु होला होइन, त्यो अफिसको नम्बरमा कल गर्नु होला, हामी पठाइदिन्छौँ उहाँहरूलाई।
बासु सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हजुर नमस्ते, म बासुराम पौडेल, अध्यागमन अधिकृत, अध्यागमन कार्यालय बेलैया रुपन्देहीबाट।
सर, आएको कहिले हो यस कार्यालयमा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ तपाईँहरूको, कसरी कामहरू अगाडि बढिरहेका छन् र हजुरलाई यो कार्यालयको बारेमा जे जति जानकारी छ थोरै गराइदिनुहोस् न।
म यस कार्यालयमा यहीँ 2082 साल भदौको 30 गते हाजिर भएको हो। यहाँ म पहिले पनि अलिअलि बसेको हुनाले केही त जानकारी छ, सबै कुरा चाहिँ अब बुझ्नुपर्ने छ। यसभन्दा पहिले म गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत थिएँ, त्यहाँबाटै सौदा भएर यहाँ।
सर, अहिलेको डाटाहरू हामीलाई लेटेस्ट के छ यसो जानकारी गराइदिनुहोस् न।
लेटेस्ट डाटा चाहिँ हाम्रो फर्स्टदेखि भन्छु मैले, हामीसँग 18देखिको एउटा डाटा छ।
हजुर
2018 सालमा 1,66,235 जना आउने नेपाल भित्रिने र नेपालबाट बाहिर जाने चाहिँ 1,56,563 जना रहेको थियो।
हजुर।
जम्मा जम्मी यस अवधिमा त्यो क्रम चाहिँ 19मा पनि सायद त्यही 1-2 हजारको फरक छ, त्यही रेसियोमा छ। 20मा कोरोना मार्च अप्रेलदेखि कोरोना सुरु भएको हुनाले अत्यन्त घट्दै गयो। घट्दै गएर 3 महिनाको मात्रै जनवरी फरवरी मार्च महिनाको मात्रै 43,367 अनि डिपाचर चाहिँ 40,069 जना छ। 21 सालमा 2021मा 812 आउने र 219 जाने छ, किनभने त्यो कोरोनाले पूर्णतया लकडाउन थियो त्यसकारण। अनि त्यसपछि अलिअलि वृद्धि हुँदै 22मा 20,220 जना आउने भए अनि जाने चाहिँ 18,940 र त्यहाँदेखि क्रमशः वृद्धि हुँदै गएको छ, 2023मा 81,551 आए अनि जाने 78,423 भए अनि 24मा 92,000 बढेको छ, फेरि 92,644 आउने भए अनि जानेमा 93,290 र 25को सेप्टेम्बरसम्मको हामीसँग आँकडा छ। 25 सेप्टेम्बरसम्म अक्टोबर नोभेम्बर र डिसेम्बर 3 महिनाको चाहिँ अब आउन बाँकी छ र 65,233 आएका छन्। जाने चाहिँ डिपाचर भएर जाने 64,768 छ। र यो केही थोरै यो जेनजीको आन्दोलनले गर्दा थोरै कमी आएको थियो र फेरि यो सामान्यकरण हुँदै जाँदाखेरि फेरि क्रमशः वृद्धि हुँदै गएको छ।
सर, अहिले विशेष कुन देशबाट बढी आइराख्नु भएको छ, गइराख्नु भएको छ?
यतिखेर यसमा सिजनल जस्तो हुँदो रहेछ। यतिखेर खास गरेर श्रीलङ्कनहरू बढी आइरहेका छन् र क्रमशः भियतनामीहरू र छिटपुटमा अस्ट्रेलिया, क्यानाडा, इन्डोनेसिया आदि इत्यादिबाट पनि छिटपुटमा आउँछन्। यिनीहरू टिममा आउँदैनन्, 2 जना 4 जना 10 जनाको हिसाबमा आउँछन्। भियतनाम अनि श्रीलङ्काबाट टिमहरू आउँछन्, यिनीहरू 100, 200, 300को पनि ग्रुपहरू आउँदछ। त्यही भएर यतिखेर चाहिँ खास गरेर श्रीलङ्कनको टिम रहेछ र यो सेप्टेम्बरमा पनि श्रीलङ्कन मात्रै 24,290 आइसकेको छ। जनवरी टु सेप्टेम्बरसम्म श्रीलङ्कनहरू 24,290 आइसकेको छ, जबकि श्रीलङ्कन यसभन्दा अघिल्लो साल 26,577 आएको थियो। अहिले 3 महिनाको आउने बाँकी छ र घटेको देखिँदैन, बढेकै देखिन्छ। खास गरेर उहाँहरू भारत, अब हामीहरू के छ भन्नुहुन्छ भने भारतलाई हामीहरू भिसा दिँदैनौँ, भिसा चाहिँदैन, उनीहरू ओपन बोर्डरहरू हो। अनि सार्क कन्ट्रीहरूकालाई 30 दिनको पहिलो भिसा दिन्छौँ। पहिलो पटक एक भिसा वर्षमा पहिलो पटक आउँदाखेरि सार्क कन्ट्रीका सबैलाई ग्रेटिस भिसा भन्छ, निःशुल्क भिसा। अनि सार्क कन्ट्री बाहेक अरू देशकालाई हामी 30 दिनको, के अरे 15 दिनको, 30 दिनको, 90 दिनको गरेर टुरिस्ट भिसा चाहिँ हामीहरूले 3 प्रकारका भिसाहरू जारी गर्छौँ समय अवधिको हिसाबमा। अनि त्यसपछि त्यो बाहेक हामीहरू कोही 150 दिनसम्म बस्न पाउँछ टुरिस्टहरू बाहिरी देशको, त्यसलाई चाहिँ हामी भिसा एक्सटेन्सन पनि यहाँबाट हुन्छ र टुरिस्ट भिसालाई पछि रिलेसनसिप भिसामा पनि हामी कन्भर्ट गरिदिन्छौँ यहाँबाट, त्यो सेवा पनि यहाँबाट छ। अनि त्यसपछि म्यारिज भिसा पनि दिन्छौँ, एनआरएनमा परिणत गरेर पनि हामीहरू दिन्छौँ। एनआरएनलाई अहिले ग्रेटिस छ, शुल्क लाग्दैन। र युएस बाहेक युएसकालाई जन्मेदेखि जो आउनेलाई युएस नागरिकलाई जन्मेदेखि नै पैसा लाग्छ भिसा फी, र युएस बाहेक अरू देशकालाई चाहिँ 10 वर्षसम्मको लागि ग्रेटिस फ्री भिसा छ।
अब थप गर्नुपर्ने कुराहरू होइन, पर्यटकलाई दिनुपर्ने कुराहरू, खास सेवा सुविधाका कुराहरूमा यही नै हो त सर, अरू केही छन्?
हामीहरू दिने उहाँहरूलाई भिसा नै हो। हामीले चाहिँ उता जाँदा यहाँबाट रिटर्न हुँदाखेरि डिपाचर गर्ने अनि यता आउँदा इन्ट्री गरिदिने, भिसा दिने हो। र अरू दिने भन्ने कुरा चाहिँ अब हामीले जति सक्दो छिटो सेवा, हामीले जति सक्दो छिटो सेवा दिनुपर्ने हो, दिइराखेका पनि छौँ अहिलेसम्म त
सर, नियमसङ्गत उहाँहरूले गर्नु भएन भने कारवाही हुन्छ होला पक्कै पनि।
हुन्छ।
कस्ता कारवाही?
नियम सङ्गत नभएको नहुने भनेको के हो भन्नुहुन्छ भने जो यहाँ आउनुभयो 15 दिनको भिसा लिनुभयो, 15 दिनको भिसा लिनुभयो र 20 दिन 25 दिन बसिदिनु भयो, त्यस्तो भयो भने उहाँलाई चाहिँ $5 दरले त्यो बितेको समयको र 15 दिन फेरि उहाँले चाहिँ रेगुलर त्यसलाई भिसा रेगुलेसन भन्छ। भिसा रेगुलेसन गर्न $45 र जो बितेको समय छ त्यसको प्रति $5 प्रति डे, पर डे $5 हिसाबले उहाँले दिनुपर्छ। र 150 दिनभन्दा बढी बस्नुभयो भने उहाँहरू नेपालमा भिसा थप नगरिकन 150 दिनभन्दा बढी बस्नुभयो भने उहाँहरूलाई पेनाल्टी पनि हुन्छ, त्यो बाहेक पनि अझै पेनाल्टी हुन्छ। र यहाँबाट त्यो काम हुँदैन, त्यस्तो छैन, यहाँ त्यति आउँदैन, यहाँबाट त्यो काम हुँदैन, त्यो विभागमा जानुपर्छ।
कति कारबाहीमा परिराख्नु भयो? त्यस्ता टुरिस्टहरू कति हुनुहुन्छ, के छ अहिले? विभागबाट हुन्छ।
हजुर,
सुशासन कायमका लागि भएका प्रयासहरू खास के हुन् त सर?
सुशासनको लागि भएको त अब हामीहरू वेबसाइटमा हाम्रा सम्पूर्ण चाहिँ कुराहरू छन्, उहाँहरूले गर्नुपर्ने हामीले दिने सेवाहरू वेबसाइटहरूमा चाहिँ दिइएको छ र उहाँहरूले त्यहाँ अध्ययन गर्नुहुन्छ, आउनुहुन्छ। अनि आएपछि हामीले शीघ्र शीघ्र उहाँहरूलाई सेवा प्रदान गर्ने हो र सहजीकरण गर्ने हो, लाइन लगाउने अनि छिटो गर्ने। सबभन्दा त हाम्रो त टुरिस्टलाई 1 मिनट पनि यहाँ राख्न सकिन्न कि सर, 1 मिनट राखियो भने त उहाँहरूले आफ्नो दूतावासमा फोन गरिहाल्नुहुन्छ अनि चाहिँ हामीलाई फेरि फोन आउँछ, त्यस्तो हुन्छ। त्यही भएर यहाँ ढिला सुस्ती भन्ने कुरो हुँदैन र हाम्रो काउन्टर कहिले पनि बन्द हुँदैन, काउन्टर सधैँ राति दिन जतिखेर पनि हुन्छ, त्यही नै हो।
छोटो मिठो जानकारी दिनुभयो कार्यालयको बारेमा, समय दिनुभयो, धन्यवाद सर।
Thank you.